वास्तवमा अहिलेसम्म त सरकारले यत्रो गौरवशाली इतिहास कायम गरेछ आलु प्याजमा भ्याट लाएर। बगलमा भर्खरै म हिजो आफ्नो निर्वाचन क्षेत्रबाट फर्केँ, बगलमा 18 रुपियाँ प्याज छ, यहाँ जम्मा 80-90 रुपियाँ छ। महान गौरवशाली गेरुवा वस्त्रधारी सरकारको अर्को पहल के भएछ भने किसानहरूले गरिबहरूले बाख्रा खसी नपालन गरोस्। यो हिजो सर्लाहीको एउटा घटना छ। भरतवाको इलाका प्रहरीको डिएसपीले एउटा खसी माग गर्दाखेरि त्यहाँ गाउँघरमा के हुन्छ भने मधेसमा मुस्लिम समुदाय खसी बाख्राको व्यापार गर्छ, उसैले काट्छ, मासु गर्छ र गरिबहरूले एउटा दुईवटा तिनवटा चारवटा जुन खसी बाख्रा पालन गरेर हुन्छ त्यसबाट 10,000 20,000 जति जसको वेट हुन्छ त्यो अनुसार बेचेर आफ्नो जीविका उपार्जन गर्छ। इभन गाउँपालिकाको सिफारिस हुँदा हुँदा गाउँपालिकामा दस्तुर तिरेको हुँदा त्यो पनि बोर्डरको गाउँ होइन, फेरि ले एउटा डिएसपीले एउटा खसी मागेको नाउँमा उसले दिएन, त्यस कारणले उसको 42वटा खसी भन्सार बुझाइदियो कि यो चोरी पैठारी नसारी भयो। एउटा कुरा यो गेरुवा वस्त्रधारी सरकारको बडा क्लियर प्लान छ कि यो देशमा मुस्लिम बस्न पाउनु हुँदैन, दलित बस्नु हुँदैन, किन त्यसै कारण आफ्नो मन्त्रीमण्डल पनि राख्नु भएको छ। गेरुवा वस्त्रको नसामा जनतालाई दुख दिने काम नहोस् सभामुख महोदय। यहाँ मैले हिजो प्रधानमन्त्रीसँग पनि फोनमै कुरा गरेँ सर्लाहीबाट, म हिजो सर्लाहीमै थिएँ, म हुँदा हुँदा त्यो घटना भेटेको। गृहमन्त्री कहाँ गएर त्यो कागज मैले फोटोको पनि देखाएँ। यहाँसम्म कि गाउँपालिकाको सिफारिस डिएसपीले चातेर फालिदियो कि हामी मान्दैन। त्यस्ता डिएसपीलाई कानुनको कारबाही घेरा हुन्छ कि हुँदैन? कि यो सरकार मदमस्त हो कि हामी जे पनि गरे पनि छुट्छ, बजेट लुटे पनि छुट्छ, चारजनाले बजेट लुट्या छ, हामी संसद मौन छौँ। दिन दहाडे आत्मदाह गरिराखेका हुन्छ जनता, तर सरकार गेरुवा वस्त्र धारण गरेर मन्दिर मन्दिर घुमिराखेका छन् र उहाँ मेसेज दिइराख्नु भएको छ, जो छुवाछुत छ जनजाति, दलित, मुस्लिम, उनीहरूलाई यो देशमा सिद्ध्याउँछु यदि यो प्रण गर्नुभएछ प्रधानमन्त्रीले गेरुवा वस्त्र धारण गरेर। गेरुवा वस्त्र धारण रूपी सरकार समयमा होसमा आउनुहोस्, जनतालाई धेरै दुःख नदिनुहोस्। तपाईँहरूको निजी सम्पत्ति होइन कि बजेट लुटे आफू 3.5 करोड 4 करोडको पजेरो चढ्ने, हेलिकप्टर चढ्ने, प्लेन चढ्ने र गरिब जनतालाई यो देशमा बस्न नदिने यो दिवा सपना तपाईँको। यसबाट उठेको आगोले यो सरकार भस्म हुन्छ। जुन तपाईँ भस्म लगाएर आफू सरकारको आयु लम्ब्याउनु खोज्नुभयो, आशीर्वाद प्राप्त गर्न सक्नुभयो, त्यही भस्मबाट तपाईँ भस्म हुनुहुन्छ। यो त्यस कारणले तपाईँले जुन दिनदेखि गेरुवा वस्त्र धारण गर्नुभएछ त्यो दिनदेखि मुस्लिममाथि अत्याचार बढेको छ। यो मुस्लिमले गर्ने पेसा हो। म सोध्न चाहन्छु कुन कानुनको तहत आफ्नो देशमा भएको उत्पादन, आफ्नो देशमा भएको सामान आफ्नो देशभित्र बेच्न पाउँदैन? म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, गृहमन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु। प्रधानमन्त्रीसँग कुरा गर्दा पनि प्रधानमन्त्री मौन हुनुहुन्छ। उहाँले के भन्नुहुन्छ, म गरिबको लागि बन्या होइन, म त विशाल ग्रुपको लागि बनाएको छु जसको कर छुट गरिदिएँ, म त आइसिटिसीको लागि बनाएको छु जसको चुरोटको ट्याक्स कम लगाएँ। त्यस कारणले उहाँले यदि धनीहरूको सेवा गर्नु छ, धनीको दरबान बनौँ, देशको प्रधानमन्त्री नबनाउँ। देशको प्रधानमन्त्री बन्यो भने गरिब, निमुखा, हरेक धर्म, हरेक जात, हरेक समुदायलाई सम्मान गर्न सिक्नुपर्छ। दोस्रो कुरा, यो सरकारको सुरुवात नै प्रधानमन्त्रीको आँखा अगाडि यहीँ बानेश्वरमा आत्मदाह गरेर एउटा हाम्रो नेपाली व्यवसायीको मृत्यु भएको छ। अर्को नेपाली नागरिकताको लागि आत्मदाह गर्नुपर्नेछ। के यो देश, के यो सरकार आत्मदाह गराउनको लागि बनेको? अरू सरकारको पालामा आत्मदाह नहुने यही सरकारको पालामा, किनकि सरकार उहाँ के सोच्नुहुन्छ भने जति आत्मदाह गर्यो भने हामी त रोम जलिरहेको थियो, निरो बाँसुरी बजाइरहेछ, प्रधानमन्त्री त पजेरोमा चढेर घुमिराख्नु भएको छ, उहाँको वरिपरिको मान्छे भ्रष्टाचार गरिरहेको छ, आफ्नो आफन्तको नियुक्ति भइरहेछ, 3 दिनको लागि मुख्य सचिवको नियुक्ति पनि हुन्छ।
मान्य सदस्य छोट्याउनुहोस्।
त्यस कारणले सभामुखजीबाट मार्फत रुलिङको माग गर्छु। हिजो भएको घटनामा सबै प्रमाण सभामुखजीलाई म चेम्बरमा गएर पनि देखाएको छु, सरकारको उप प्रधानमन्त्री गृहमन्त्रीलाई पनि दिएको छु, प्रधानमन्त्रीसँग पनि कुरा गरेको छु। तर त्यसको बावजुद पनि गरिबहरूको जुन बाख्रा थियो त्यो व्यवसायको सिधै भन्सार बुझाइदिएछ। के बोर्डरमा मान्छे बस्न नपाउने? के मधेसी यो देशको बासिन्दा होइन? त्यस कारणले उहाँले मधेस विरोधी काम जुन गरिराख्नु भएको छ त्यसमा उहाँ समयमा सचेत होस्, यसको लागि रुलिङको माग गर्छु कि हिजो भएको जाति त्यो मुसलमानहरूको सामान फिर्ता होस्, उसलाई व्यापार गर्ने अवसर प्राप्त होस् र किसान गरिबलाई बाख्रा पालन, गाई पालन, भैँसी पालनको तर्फ सरकार प्रोत्साहन गरोस्, न कि खालि सामान बाहिरबाट मगाएर भन्सारको राजस्व छलन गरेर देश लुट्ने काम अहिलेको मन्त्रीमण्डल गेरुवाधारी मन्त्रीमण्डल, किनकि गेरुवाधारी भएपछि उहाँ विचारबाट विमुख हुनुभएछ।
निशा इन्साफबाट विमुख हुनुभएछ र उहाँ कर्तव्यच्युत हुनुभएछ, त्यसलाई समयमा रुलिङ होस्।
मान्य सदस्य सक्नुहोस्।
धन्यवाद।